छ 2083 साल जेठ महिनाको 25 गते सोमबार तदनुसार 2026 जुन 8 तारिकको मेष राशिको राशिफल। मेष राशि हुनेवाला व्यक्तित्वहरूको लागि आजको दिन अत्यन्तै राम्रो मानिएको छ। मेष राशि हुनेवाला व्यक्तित्वहरूले आफ्नो आम्दानीलाई पनि बढाउन सक्ने सम्भावना देखिएको छ। स्वास्थ्यमा पनि सुधार, क्रमिक सुधार आउनेछ। केही स्वास्थ्यमा समस्या भएको थियो भने पनि अब तपाईँलाई त्यो समस्या अलिक कम कम हुने देखिएको छ। तपाईँले अहिलेसम्म अड्किएका पैसा, अहिलेसम्म अड्किएका केही धन सम्पत्तिहरू प्राप्ति गर्ने र तपाईँले इन्भेस्ट गरेको कर्मबाट आज केही न केही भए पनि लाभ प्राप्ति गर्ने सङ्केत तपाईँलाई देखाएको छ भने तपाईँको दाजुभाइसँगको इष्टमित्रको सम्बन्ध मध्यम खालको बताइएको छ। तपाईँको पक्षबाट भने राम्रै देखिएको छ, तर इष्टमित्र र दाजुभाइको पक्षबाट भने तपाईँलाई अलिकति समस्या देखाएको छ। यसको मतलब के भयो त? तपाईँको ग्रहले केही रोकिएको सम्पत्ति आउनेछ, तर इष्टमित्रसँगको सम्बन्ध तपाईँप्रतिको राम्रो हुने छैन। यसको मतलब हो तपाईँले आफ्नो इष्टमित्र बन्धुबान्धवलाई धन सम्पत्ति दिनुभएको छ भने त्यो आज फर्केर आउँदैन, तर तपाईँले अलिकति टाढाको व्यक्तिलाई दिनुभएको छ, सम्बन्धी त हो तर घर परिवारको रगतको सम्बन्ध होइन, त्यस्तो व्यक्तिलाई दिनुभएको छ भने त्यो सम्पत्ति फर्केर आउने सम्भावना देखिएको छ। वाहन सम्बन्धी कुरा गरौँ भने आज तपाईँलाई वाहनको सुख राम्रो छैन। तपाईँले गाडी घोडा किन्दै हुनुहुन्छ भने आजको दिनमा तपाईँले नकिन्नुहोला। तपाईँको लागि विशेष गरेर बोलीको पनि अलिकति समस्या देखाएको छ। तपाईँले बोली व्यवहार गर्ने बेलामा जहिले पनि सावधानी भएर तपाईँले व्यवहार गर्नुहोला। तपाईँ बोल्ने बेलामा अलिकति रिसाउने तपाईँको स्वभाव हुने गर्दछ। तपाईँको आमासँग अलिकति झगडा हुन सक्छ, तपाईँको ससुरा बुबासँग पनि अलिकति झगडा हुन सक्ने सम्भावना आजको कुण्डलीमा तपाईँको आजको राशिमा देखाएको छ। सन्तानको कुरा गरौँ भने सन्तानले अलिकति यात्रा गराउनेछन्। आज सन्तानलाई भेट्न जान हो कि सन्तानलाई केही सन्चो नभएर उपचार गर्न जान हो कि सन्तानसँग कहीँ घुम्न जान हो कि छुट्टी भएर केही न केही भए पनि सन्तानले तपाईँलाई यात्रा गराउने आजको सङ्केत रहेको छ। तपाईँलाई विशेष गरेर सन्तान पक्षबाट त राम्रो छ, तर शत्रु पक्षबाट भने तपाईँ बच्नुपर्ने देखिएको छ। तपाईँ शत्रुबाट अलिकति सावधान हुनु भएन भने आजको दिनमा तपाईँलाई शत्रुहरूले अत्यन्तै दुःख दिने प्रबल सम्भावना रहेको छ। तपाईँले शत्रुहरूसँग ख्याल गर्नुहोला, बचेर रहनुहोला। त्यसै गरी तपाईँले पत्नीसँगको तपाईँको सम्बन्ध राम्रो छ। तपाईँको पत्नीसँगको सम्बन्धलाई अत्यन्तै राम्रो मानिएको छ। तपाईँले चिन्ता गर्नुपर्ने छैन। पतिसँगको सम्बन्ध पनि तपाईँको राम्रो मानिएको छ। चिन्ता गर्नुपर्ने अवस्था मेष राशिवाला व्यक्तित्वहरूलाई छँदै छैन आजको दिनमा। त्यसै गरी तपाईँको मार्गेश चन्द्र रहेको कारणले यो बेला अलिकति तपाईँले सावधानी अपनाउनु पर्ने देखिन्छ, किनभने तपाईँको यो बेलाको समस्या छ एउटा के त भने तपाईँको राशि अहिले अलिकति मार्गेशमा परेको छ। तपाईँले ध्यान दिनुपर्छ, अलिकति विचार भने तपाईँले पुर्याउनु पर्ने देखिएको छ। विशेष गरेर अब तपाईँले ध्यान दिनुपर्ने कुरा के छ त भने अलिकति तपाईँले आफ्नो कर्ममा ध्यान दिनुहोला, आफ्नो चोटपटक लाग्ने सम्भावनामा ध्यान दिनुहोला। हुन त तपाईँको माटो सम्बन्धी र ढुङ्गा सम्बन्धीको पनि कुरा हो यहाँ, विशेष गरेर तपाईँको कारक ग्रह, त्यसै कारणले तपाईँलाई त्यति नै समस्या पार्न त देखाउँदैन, त्यही पनि तपाईँले दुर्घटनाबाट बच्नको लागि उपाय चाहिँ अपनाउनुपर्छ। वाहन सम्बन्धी आज खरिद बिक्री नगर्नुहोला, बिक्री गर्दा केही भएन, खरिद चाहिँ नगर्नुहोला मेष राशि भएका व्यक्तित्वहरूले। त्यसै गरी तपाईँको भाग्य अत्यन्तै प्रबल रहने सम्भावना थियो, तर तपाईँको अलिकति चन्द्रमालाई दृष्टि पार्ने बेलामा अलिकति समस्या परेको कारणले तपाईँको भाग्य अलिकति कमजोर मानिएको छ। तपाईँको भाग्य एकदमै नराम्रो त होइन, तर सम्पूर्णतया राम्रो भने भन्न नमिल्ने अवस्था रहेको छ। धर्मकर्ममा मन त लाग्ला, तर हिजो जस्तो आज मन अलिक कम लाग्ने सम्भावना मानिएको छ। त्यसै गरी अब यहाँ अत्यन्तै जान्नुपर्ने कुरा के छ त भने तपाईँको जागिर व्यापार व्यवसायको कुरा गर्नुपर्दा जागिर व्यापार र व्यवसायमा तपाईँको अलिकति आज अलिकति कमजोर देखाएको छ। तपाईँले जागिर गर्दै हुनुहुन्छ, अलिकति रिस छिटो उठ्ने सम्भावनाले जागिरमा तपाईँको झैझगडा हुने सम्भावना हुनसक्छ। अलिकति ख्याल गर्नुहोला। तपाईँको कामलाई ती व्यक्तिहरूले अलिकति कम भएको, कमजोर भएको महसुस गर्नेछन्। तपाईँले आफ्नो तागत, आफ्नो योग्यता आफ्नो कर्ममा देखाउनुहोला, नत्र भने अब मैले राम्रै गरेको छु के अरे भनेर मात्रै सबैले राम्रो नमान्ने दिन तपाईँको आज रहेको छ। आम्दानीको क्षेत्रमा तपाईँको राम्रो थियो, तर अलिकति ग्रहले खराब बनाएको छ। तपाईँलाई अलिकति टाउको सम्बन्धी समस्या हुने, पनि देखाएको छ। त्यसै कारणले केही रोकिएका सम्पत्ति त आउने कुरा पनि छ, तर सकेसम्म इष्टमित्रसँगको सम्बन्ध राम्रो छैन भन्ने तर्खरमा इष्टमित्रबाट आउने सम्पत्ति नआएको कारणले पनि तपाईँलाई टाउको दुखेको हो कि भन्न पनि मिल्नेछ। व्ययको हिसाबले तपाईँको स्लो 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 आनन्दपूर्वक ढिलो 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 व्यय हुनेछ। एकदमै आत्तिएर तपाईँको हतारपूर्वक व्यय हुने छैन, तर पनि तपाईँले आफ्नो विषयमा ख्याल चाहिँ गर्नै पर्छ मेष राशि हुनेवाला व्यक्तित्वहरूले। प्रस्तुत छ विक्रम सम्वत 2083 साल जेठ महिनाको 25 गते सोमबार तदनुसार 2026 जुन 8 तारिकको वृष राशिको राशिफल। आज वृष राशि हुनेवाला व्यक्तित्वहरूको राशिफल राम्रो मानिएको छ। वृष राशि हुनेवाला व्यक्तित्वहरूलाई आत्मविश्वास बढ्ने, आफूले गरेको काममा रुचि बढ्ने र योग्यता पनि बढ्ने र साथीभाइले पनि त्यो सम्बन्धी राम्रो मान्ने दिन रहेको छ। वृष राशि हुनेवाला व्यक्तित्वहरूको अलिकति आफूले बचाएर राख्ने कुरामा चाहिँ आजको दिनमा अलिकति समस्या देखाएको छ। तपाईँले आफूले बचाएर राख्ने सम्पत्तिलाई अलिकति ध्यान दिनुपर्ने हुन्छ। आजसम्म बचिरहेको सम्पत्ति पनि आज तपाईँको जान सक्छ कि जस्तो देखाएको छ। तपाईँ अपचलन हुनु हुँदैन, धैर्य धारण गरेर बस्नुभयो भने तपाईँलाई सफलता अवश्य पनि मिल्ने छ। साथीभाइ इष्टमित्र बन्धुबान्धवका कुरा गर्नुपर्ने हो भने दाजुभाइबाट त तपाईँको आज पटक्कै राम्रो ग्रह छैन। तपाईँको दाजुभाइसँग झगडा हुने सम्भावना छ। तपाईँको दाजुभाइसँग राम्रो मेलमिलाप नहुने सम्भावना देखाएको छ। अथवा बोलीचाली हुन्थ्यो भने आज बोलीचाली नहुन पनि सक्छ। त्यसै कारणले सावधानी अपनाउनु पर्ने देखिन्छ दाजुभाइको पक्षमा तपाईँले आज। त्यसै गरी अब विशेष गरेर कुरा गर्नुपर्दा पञ्चमको लागि कुरा गर्नुपर्दा यहाँ वाहन आदिको कुरा छ। अलिकति तपाईँलाई यात्रा गर्नुपर्ने देखिन्छ। वाहनमा तपाईँले किन्ने बेलामा सावधानी अपनाउनु पर्ने हुन्छ। वाहनमा अलिकति एउटा ग्रहले नराम्रो बनाएको छ वृष राशि भएका व्यक्तित्वहरूलाई। त्यसै गरी वृष राशि भएका व्यक्तित्वहरूको लागि भने अरू कुरा हेर्नुपर्दा सन्तानले राम्रो फल दिएका छन्, तर सन्तानमा अलिकति कुदृष्टि परेको कारणले सन्तानहरूलाई आजको दिनमा भने मध्यम फल बताइएको छ। सन्तानहरूले अलिकति फोन नगर्ने, अलिकति समस्या पार्छन् कि भन्ने जस्तो देखाएको छ। अब तपाईँका शत्रुहरूको लागि भने अलिकति आज गाह्रो छ। तपाईँले शत्रुहरूलाई परास्त गर्न सक्नुहुनेछ। तपाईँको कारणले शत्रुहरूले नै हार्नेछन्। त्यसै कारणले तपाईँ डराउनु पर्ने केही पनि देखिएको छैन। तपाईँले आनन्दपूर्वक आफ्नो कर्म गर्नुहोस्, शत्रुहरू आफै भागेर जानेछन्, डराउनु पर्दैन। मुद्दा मामिला छ भने पनि तपाईँको पक्षमा आजको मुद्दा मामिला पर्ने देखाएको छ। वृष राशि भएका व्यक्तित्वहरूलाई पत्नीको सम्बन्ध भने तपाईँको अत्यन्तै राम्रो रहेको छ। तपाईँ पति अथवा पत्नी जो हुनुहुन्छ तपाईँको विपक्षबाट, यानि कि विपक्ष भन्न मिलेन आफ्नै व्यक्ति, तर चाहिँ पति र पत्नीबाट सम्बन्ध राम्रो आजको लागि देखाएको छ। अलिकति ध्यान दिनुपर्ने कुरा तपाईँले के छ भने अलिकति ध्यान दिनुपर्ने कुरा छ यो तामा आदि चिजहरूमा तपाईँले अलिकति ध्यान दिनुहोला। पहेँला वस्तुहरूबाट अलिकति तपाईँले ख्याल गर्नुपर्नेछ आजको दिनमा। त्यसै गरी तपाईँले आज विशेष गरेर तपाईँको भाग्यको लागि भने तपाईँले अलिकति भाग्य मध्यम स्तरको रहेको छ। तपाईँको खर्च हुने सम्भावना देखाएको छ भाग्य कुण्डलीले, त्यसै कारणले अलिकति ख्याल गर्नु होला। तपाईँले गर्नुपर्ने कर्ममा विशेष गरेर अलिकति उतार चढावलाई मात्रै छोडेर कुरा गर्ने हो भने तपाईँको जागिर, व्यापार, व्यवसाय सबै राम्रो देखिएको छ। तपाईँको इष्टमित्रसँगको सम्बन्ध त्यति राम्रो नभए तापनि तपाईँको व्यापारिक रूपमा भएका सम्बन्धहरू तपाईँको राम्रो रूपमा अगाडि बढ्ने छन्। तपाईँले कमाउने सिलसिलामा तपाईँको आजको कमाई हिजोको जस्तो अस्तिको जस्तो प्रबल हुने छैन। तपाईँले आज कमाउने भनेको अलिकति कम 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 कमाउने हो। धेरै चिन्ता तपाईँले गर्नुपर्ने छैन। कमाउँदै जानुहोस्, राम्रै हुन्छ, तर धेरै कमाई एकै पटकमा हुँदैन। व्यवस्थान तपाईँको अत्यन्तै राम्रो छ। तपाईँले खर्च गर्ने कुरामा चाहिँ अलिकति आफै कन्ट्रोल गर्नुहुन्छ, आफै तपाईँ खरो हुनुहुन्छ यो कुरामा। त्यसैले खर्च गर्ने कुरामा चाहिँ तपाईँलाई त्यति चिन्ता दिनु पर्ने छैन। यदि तपाईँ वृष राशि भएको व्यक्ति विद्यार्थी हुनुहुन्छ भने विद्यार्थीको लागि पनि आज मध्यम फल बताइएको छ। तपाईँले पठन पाठनमा आदि कुराहरूमा त्यति ध्यान दिनु भएन भने आजको तपाईँको पठन पाठन नराम्रो पनि हुनसक्छ। त्यसै कारणले तपाईँको योग्यता, तपाईँको परिश्रम, तपाईँको मेहनत, तपाईँको लगनशीलता र तपाईँको जितेन्द्रियताबाट तपाईँले पक्कै पनि आफ्नो लक्ष्यलाई प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको विशेष गरेर हेर्नुपर्ने कुरा के छ त भने तपाईँको हेर्नुपर्ने आमासँगको सम्बन्ध मध्यम बताइएको छ। वाहनबाट सुख पनि तपाईँलाई अत्यन्तै त्यति राम्रो बताइएको छैन आजको दिनमा। यदि तपाईँले केही वाहनहरू चलाउँदै हुनुहुन्छ भने तपाईँलाई आजको दिनमा चाहिँ अलिकति समस्या छ। तपाईँलाई साइकल चलाउन पर्ने अवस्था पनि आजको दिनमा आउन सक्छ। पैदल यात्रा गर्नुपर्ने पनि अवस्था तपाईँको आजको दिनमा आउन सक्ने सम्भावना देखाएको छ तपाईँको वृष राशि भएका व्यक्तित्वहरूको राशिफलले। तपाईँको विशेष गरेर अन्य कुरा गर्नु पर्दाखेरि तपाईँको भाग्य मध्यम बताइएको छ। तपाईँको भाग्यबाट धर्मकर्ममा मन लाग्ने तर हिजो अस्तिभन्दा आज अलिक कम लाग्ने देखाएको छ भने तपाईँको ढिलो ढिलो मन चाहिँ परिवर्तन हुँदै जाने पनि देखाएको छ। तपाईँ वृष राशि भएका व्यक्तित्वहरूको आजको दिन अत्यन्तै समग्रमा शुभ मानिएको छ। तपाईँले आफ्ना कर्महरू भगवानको स्मरण, आफ्ना इष्टदेवको स्मरण गर्दै गर्नुभयो भने पक्कै पनि आफ्ना मनोकामनाहरू पूर्ण हुनेछन्। यो रह्यो वृष राशि भएका व्यक्तित्वहरूको राशिफल। अन्य कुरा केही जान्ने इच्छा छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। प्रस्तुत छ विक्रम सम्वत 2083 साल जेठ महिनाको 25 गते सोमबार, तदनुसार 2026 जुन 8 तारिकको मिथुन राशिको राशिफल। मिथुन राशि रहेका व्यक्तित्वहरूलाई आजको दिन अत्यन्तै राम्रो मानिएको छ। मिथुन राशि भएका व्यक्तित्वहरूको स्वास्थ्यमा केही क्रमिक सुधार आउला। आफ्नो पारिवारिक सम्बन्धमा पनि राम्रो सुधार आउला। रूप रङ्गमा पनि केही राम्रो सुधार आउला र आफ्नो स्वभाव यति त्यति राम्रो थिएन भने पनि आजको दिन तपाईँको स्वभाव अलि राम्रो हुने सङ्केत देखाएको छ। तर आजको दिनमा तपाईँको आम्दानी यानि कि तपाईँको बचत भने अलिकति कमजोर देखिएको छ। तपाईँले बचत गर्ने कुरामा आज तपाईँ अलिकति डराउनुहुनेछ। आज तपाईँले बचत गर्न अलि तपाईँलाई मिल्ने छैन। तपाईँको परिस्थिति अनुसारले योभन्दा पहिले जसरी तपाईँले बचत गरिरहनुहुन्थ्यो आजको दिनमा तपाईँलाई बचत गर्ने कुरामा अलिकति गाह्रो सङ्केत देखिएको छ। त्यही कोषमा पनि तपाईँसँग भएको सम्पत्तिमा पनि तपाईँसँग सम्पत्ति छ भनेर कसै कसैले अलिकति नजर पनि लगाउने सम्भावना देखिएको छ। त्यसैगरी इष्टमित्र, दाजुभाइ, बन्धुबान्धव आदिसँगको सम्बन्धमा पनि अलिकति दरार आउने सम्बन्ध सम्मान देखिएको छ। बाहिर राम्रै मिठो बोले पनि मनमा थोरै कालो दाग रहन्छ। यो आज तपाईँको राशिफलले देखाएको छ। त्यसै कारणले दाजुभाइ, इष्टमित्र र बन्धुबान्धवसँग अलिकति बचेर रहनुहोला। तपाईँको कोषमा अलिकति कुदृष्टि परेको छ। तपाईँको कोषमा तपाईँले कमाएको धन सम्पत्तिमा केही हानि पनि हुन सक्ने देखाएको छ मिथुन राशि भएका व्यक्तित्वहरूको लागि आजको दिनमा। त्यसै गरी तपाईँको आज वाहनबाट कुरा गऱ्यौँ भने, आमासँगको सम्बन्धको कुरा गरौँ भने, सुखको कुरा गरौँ भने, ससुरासँगको सम्बन्धको कुरा गरौँ भने आज तपाईँको त्यति राम्रो मानिएको छैन। तपाईँको आमासँग आज बोलचाल नहुन पनि सक्छ, भेटघाट नहुन पनि सक्छ र वाहनको सुख पनि आज तपाईँले अलिक कम रूपमा प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको सन्तान कारक ग्रह अत्यन्तै बलिया छन्। तपाईँको सन्तानबाट सुख र तपाईँ यदि विद्यार्थी हुनुहुन्छ भने, विद्यार्थी रूप हुनुहुन्छ भने तपाईँको पठन पाठनमा आज केही सुधार, क्रमिक सुधार आउने सम्भावना देखिएको छ। तपाईँको विद्याबाट भने राम्रै फल प्राप्त हुने देखिएको छ। तपाईँलाई विशेष गरेर शत्रुहरूले आक्रमण गर्ने कुरामा आज तपाईँ अलिकति आफै बलियो हुनुहुन्छ। त्यसै कारणले शत्रुहरूले पनि आक्रमण गर्ने कुरामा एकपटक नसोचिकन तपाईँले आक्रमण गर्ने छैनन्। आक्रमण भनेको शारीरिक मात्रै होइन, मानसिक पनि हुन्छ, विभिन्न प्रकारका यातनाहरू हुन्छन्। त्यसै कारणले तपाईँलाई आज शत्रुहरूले केही गर्न खोज्लान्, केही परास्त गर्न खोज्लान्, कुनै कार्यक्रममा कुनै केहीमा हराउन खोज्लान्, तर पनि तपाईँ यदि आज अलिक बलियो हुनुभएको छ, तपाईँलाई जित्न सक्ने सम्भावना आज अलि कम रहेको छ। तपाईँको पति पत्नीहरूको सम्बन्ध मध्यम स्तरको रहेको छ। तपाईँको पक्षबाट राम्रै भए तापनि उताको पक्षबाट अलिकति आज चाहिँ रिसाउने सम्भावना देखिएको छ। यो भनौँ कि आज तपाईँले फकाउने दिन हो। तपाईँले आज आफ्नो पार्टनरलाई, आफ्नो जीवनसाथीलाई फकाउने दिन रहेको छ आजको दिनमा तपाईँको। त्यसै गरी तपाईँको अत्यन्तै विशेष कर्मको कुरा गरौँ भने तपाईँले फलामबाट आज अलिकति ध्यान दिनुपर्ने हुन्छ। फलामका चिजहरूबाट तपाईँलाई वाहनको सुख पनि मिलेको छैन। फलामले पनि आज तपाईँलाई राम्रो गरेको छैन। तपाईँले फलामबाट बनेका चिजहरूबाट सावधानी अपनाउनु पर्ने तपाईँले देखिएको छ। भाग्यस्थानमा रहेको चन्द्रमाले तपाईँलाई अत्यन्तै राम्रो बनाइरहेको छ भने अलिकति दाग चन्द्रमामा पनि देखिएको छ। त्यो कुरालाई चिन्ता नगरिकन तपाईँ अगाडि बढ्नुहोस्। भाग्यस्थानको कर्मले तपाईँलाई राम्रो बनाउने देखिएको छ। तपाईँको कर्म तपाईँले जे जे गर्नुहुन्छ त्यो कर्ममा भने तपाईँको आज अलिकति ढिला सुस्ती हुने सम्भावना देखिएको छ। तपाईँले कर्म त गर्नुहुन्छ, कर्म गर्दै गर्दा गर्दै गर्दा हिजो अस्ति पनि त्यही कर्म गर्दा तपाईँले सुख शान्ति समृद्धि प्राप्त गर्नुभयो, तर आज त्यही कर्म गर्दा तपाईँलाई थोरै हानि हुने पनि सम्भावना छ। तपाईँको कर्म ढिलो हुनेछ। कमाउने कुरामा तपाईँको आज प्रबल छ हेर्नुहोस्, तपाईँको कोषमा गएर शत्रु बसेको भए तापनि, कोषमा कुदृष्टि परेको भए तापनि तपाईँको आज कमाउने मात्रै, आम्दानीको मात्रै कुरा गर्ने हो भने आज अत्यन्तै राम्रो मानिएको छ। तपाईँले अत्यन्तै धेरै आज कमाउनुहुन्छ, त्यसै कारणले पनि तपाईँको कोष बढ्न पनि सक्छ। धेरै त बढ्दैन, आज तपाईँको कोषको अलिकति समस्या छ। धेरै नबढे पनि तपाईँले कमाएको सम्पत्ति कसैलाई दिनुपर्ने पनि हुनसक्छ, कसैलाई तिर्न पर्ने पनि हुनसक्छ। त्यसै कारणले पनि आज तपाईँले कमाउनुहुन्छ तर कोषमा पनि जम्मा गर्न तपाईँको मिल्ने अवस्था आजको दिनमा छैन। खर्च गर्ने कुरामा तपाईँको स्तर मध्यम रहेको छ। तपाईँले खर्च धेरै गर्नुहुन्न, सोचेर बुझेर अत्यन्तै राम्रोसँग व्यवहारिक हुनुहुन्छ। तपाईँ अत्यन्तै लगनशील हुनुहुन्छ, परिश्रमी हुनुहुन्छ। तपाईँले नबुझिकन नजानिकन तपाईँले यस्तो कदम चाल्दै चाल्नुहुन्न। त्यसै कारणले खर्चको कुरामा चाहिँ मिथुन राशि भएका व्यक्तित्वहरूलाई अलिकति सावधानी हुनेवाला ग्रहवाला राशि हुन् भनिन्छ। त्यसै कारणले यो कुरामा तपाईँहरूले चिन्ता गर्नु पर्दैन। मिथुन राशि भएका व्यक्तित्वहरूले अरू केही जान्ने इच्छा छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। मिथुन राशि हुनेवाला व्यक्तित्वहरूले जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम। प्रस्तुत छ 2083 साल जेठ महिनाको 25 गते सोमबार, तदनुसार जुन 8 तारिक 2026 को कर्कट राशिको राशिफल। समादरणीय श्रद्धालु भक्तहरू, कर्कट राशिको लागि आजको दिन कस्तो रहेको छ त? कर्कट राशिको लागि आजको दिन अत्यन्तै नराम्रो पनि भन्न मिल्दैन, तर त्यति राम्रो पनि भन्न मिलिरहेको छैन। कर्कट राशिका स्वयं राशि स्वामी चन्द्रमा र चन्द्रमाकै कारणबाट पनि हामीले कुण्डली हेर्नुपर्ने र चन्द्रमाकै कारणले राशिफलको अत्यन्तै परिवर्तनशील अवस्था हेर्नुपर्ने समयमा आज चन्द्रमाका ग्रहकारकमा राम्रै फल बताए तापनि अलिकति तपाईँको कमजोर फल देखिएको छ, मध्यम भन्न सकिन्छ। तपाईँको स्वभाव अलिकति आज रुखो हुन सक्छ। हिजो अस्ति राम्रै लागेको बोली तपाईँको आज व्यक्तिहरूलाई अलिकति खरो पनि लाग्न सक्ने हुन्छ। तपाईँ कहीँ गएर अलिकति रिसाउनु पर्ने पनि सम्भावना आज तपाईँको लागि देखाएको छ। किन भने तपाईँको आज तपाईँले बचाएको सम्पत्ति, तपाईँको कोष अलिकति दाग देखिएको छ। तपाईँले सोचे जस्तो तपाईँको कोषमा भएको रकमको सुरक्षा नहुन पनि सक्छ। तपाईँले कहीँ खर्च पनि गर्ने दिन आजको दिन रहेको छ। आजको दिन तपाईँको दाजुभाइसँग पनि त्यति राम्रो सम्बन्ध रहेको छैन। इष्टमित्र, बन्धु बान्धव, छरछिमेकले तपाईँले गरेका कामहरूलाई नराम्रो भन्नेछन्, तपाईँले गरिरहेको कर्मलाई नराम्रो भन्नेछन्, तपाईँलाई पनि नराम्रो भन्नेछन्। तपाईँले गरेको कर्मको जस तपाईँले पाउनुहुने छैन। जस भनेको यश भनिन्छ नि, कीर्ति, त्यो पाउनुहुने छैन। त्यसै कारणले तपाईँले आज धेरै समय अरूको लागि नदिनुहोला। तपाईँले आफ्नै लागि समय दिनुभयो भने कर्कट राशि भएका व्यक्तित्वलाई उपयुक्त हुनेछ। किनकि तपाईँले आफूलाई दिएको समय तपाईँको लागि हो, तर इष्टमित्र र बन्धुबान्धवलाई आजको समय तपाईँले दिनुभयो भने त्यसको तपाईँले कुनै पनि फल पाउनुहुने छैन। उल्टै तपाईँलाई अपमान गर्नेछन्। यो कर्म तपाईँले नगर्नु होला। वाहनको सुख तपाईँलाई राम्रो मिल्नेछ, सुख पनि राम्रो मिल्नेछ। आमासँग तपाईँको भेट पनि हुनेछ, ससुरा बुबासँग पनि तपाईँको फोनमा कुराकानी हुन सक्नेछ। तर यी सबै कुराहरू तपाईँको परिस्थितिमा पनि डिपेन्ड गर्छ। यो कुरा हामीले पहिल्यै बताइसकेका छौँ। सन्तान कारक ग्रह अत्यन्तै बलिया छन्। तपाईँको सन्तान नजन्मेको भए जन्मिने, अलिकति स्वास्थ्यमा खराब भएको भए स्वास्थ्यमा सुधार आउने र सन्तानबाट पाउने सुख पनि तपाईँले पाउनुहुनेछ। यसै गरी तपाईँको विद्यास्थान पनि अत्यन्तै प्रबल भएको कारणले तपाईँको पढाइमा कतिको रुचि जागेको थियो, अब तपाईँलाई त्यो रुचि अझै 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 जाग्ने, पढ्नु पर्दो रहेछ जीवनमा भन्ने भाव हुने, समयमा क्लास जानुहुन्थेन भने अब चाहिँ तपाईँलाई क्लास पनि समयमा जान इच्छा लाग्ने कर्कट राशि भएका व्यक्तित्वहरूलाई आजको कुण्डलीले देखाएको छ। त्यसै गरी तपाईँको आज कुरा गर्नुपर्दा तपाईँको अत्यन्तै दिव्य तरिकाको छ। शत्रु स्थान अत्यन्तै खराब, तपाईँलाई शत्रुहरूले पनि आज आक्रमण गर्न सक्ने, शत्रुहरूले अत्यन्तै परास्त गर्न सक्ने, परीक्षा चलिरहेको छ भने तपाईँलाई हराउन सक्ने सम्भावना धेरै देखिएको छ। तपाईँ आफ्नो काममा डटेर लाग्नुहोला, इष्टदेवको चिन्तन गर्दै गर्नुहोला। पत्नी स्थानको कुरा गर्नुपर्दा पत्नी स्थान अत्यन्तै राम्रो रहेको छ। विशेष गरेर तपाईँले पत्नी स्थानको ग्रहबाट केही हेर्नुपर्ने हुन्छ भने, पति स्थानको ग्रहबाट केही हेर्नुपर्ने हुन्छ भने दुवैको सम्बन्ध राम्रो हुने आजको दिनमा रहेको छ। तर पनि अलिकति दृष्टि नराम्रो छ, मध्यम फल बताउन मिल्छ, राम्रो छ, चिन्ता गर्नुपर्ने अवस्था छैन। त्यसै गरी अब कर्कट राशि भएका व्यक्तित्वहरूको लागि अब अरू के के हेर्ने, कर्कट राशि भएका व्यक्तित्वहरूले के के चिन्तन गर्ने भन्ने कुरामा कर्कट राशि भएका व्यक्तित्वहरूले आफ्नो कर्म क्षेत्रलाई अगाडि बढाउनु पर्दा कर्मक्षेत्र पनि अत्यन्तै दिव्य मानिएको छ। अब विशेष गरेर यहाँ तपाईँको कर्मक्षेत्र कस्तो छ भन्ने कुरामा कर्मक्षेत्र अलिकति मन्द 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 रहेको छ। भाग्य क्षेत्र तपाईँको राम्रो छ, चिन्ता गर्नुपर्ने अवस्था छैन। धर्मकर्ममा मन पनि लाग्ला। तर तपाईँको अलिकति ख्याल गर्नुपर्ने कुरा के छ त भने तपाईँको अलिकति ख्याल गर्नुपर्ने कुरा छ यहाँ। र आय र व्ययका कुरा गर्नुपर्दा तपाईँको दुवै राम्रो देखिएका छन्। कर्म, आय, व्यय तीनवटा कुराहरू तपाईँको अत्यन्तै राम्रो देखिएका छन्। तर पनि तपाईँको समग्रमा के हेर्नुपर्ने त हुन्छ त भने अलिकति कमजोर चाहिँ देखिएको मानिन्छ। तपाईँको भाग्य आज अलिकति कमजोर भएको कारणले मध्यम फल भएको छ। तत्पश्चात तपाईँलाई त्यहाँभन्दा पहिले पनि देख्नुपर्ने कर्मक्षेत्र पनि मध्यम छ र तपाईँको त्योभन्दा पहिले देख्नुपर्ने पनि अलिकति मध्यम भएको कारणले चाहिँ तपाईँले आजको कुण्डलीमा दाजुभाइसँगको सम्बन्धमा पनि मध्यम फल र स्वभावमा पनि मध्यम फल बताइएको कारणले समग्रमा कर्कट राशि भएका व्यक्तित्वहरूले अलिकति ध्यान दिनुपर्ने हुन्छ। ओम सोम सोमाय नमः। चन्द्रमालाई अलिकति खुस गर्नुहोला। तपाईँका आफ्ना इष्टदेव पनि हुनुहुन्छ, स्वामी पनि हुनुहुन्छ। त्यसै कारणले उनै इष्टदेवको तपाईँले प्रार्थना गर्नुभयो भने आजको दिनमा तपाईँको राम्रो हुनेछ। कर्कट राशि भएका व्यक्तित्वहरूको लागि कस्तो लाग्यो त कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन दबाउनुहोला। राधे राधे, नमस्ते। प्रस्तुत छ 2083 साल जेठ महिनाको 25 गते सोमबार, तदनुसार 2026 जुन 8 तारिकको सिंह राशिको राशिफल। सिंह राशि हुनेवाला व्यक्तित्वहरूको लागि आजको दिनमा आफ्नो स्वभावलाई अलिकति ध्यान दिनुपर्ने रहेको छ। तपाईँको बोलीचाली, तपाईँको व्यवहार, तपाईँको लगनशीलताको अनुसारले तपाईँलाई आज व्यक्तिहरूले परीक्षण गर्नेछन्। त्यही अनुसारको प्रतिकार पनि तपाईँले पाउनुहुनेछ। तपाईँको स्वभाव राम्रो भएन भने अरू दिनमा कहिलेकाहीँ तपाईँको स्वभाव नराम्रै भएको भए तापनि सहने व्यक्तिहरूले पनि आजको दिनमा तपाईँलाई अलिकति नसहने प्रवृत्तिका रहनेछन्। तपाईँले आफ्नो स्वभावलाई अलिकति ख्याल गर्नुपर्ने हुन्छ। तपाईँले आज यात्रा त अवश्य नै गर्नुपर्ने हुन्छ। मर्निङ वाक होस्, इभिनिङ वाक होस्, कहीँ जानुपर्ने भएर कारण होस्, तपाईँ आज हिँड्नु नै पर्ने अवस्था तपाईँको लागि देखाएको छ। सिंह राशि भएका व्यक्तित्वहरूको लागि। सिंह राशि भएका व्यक्तित्वहरूको आज अलिकति सम्पत्ति जोड्ने कुरामा अलिकति राम्रो फल बताएको छैन। तपाईँले जोड्न नसक्ने अवस्था पनि आज रहन सक्छ। तर तपाईँको दाजुभाइसँग इष्टमित्रको सम्बन्ध भने तपाईँको राम्रो रहनेछ। इष्टमित्र, बन्धुबान्धव, दाजुभाइहरूले तपाईँले गरेको कामको प्रशंसा गर्ने दिन पनि आजको दिन तपाईँको रहेको छ। समाजले पनि तपाईँलाई प्रशंसित गर्ने, पुरस्कृत गर्ने समय तपाईँको आजको दिनमा रहेको छ। तपाईँले वाहन आदिबाट सुख प्राप्ति गर्नेदेखि लिएर सुख सम्पत्ति प्राप्ति गर्नेदेखि लिएर आमालाई सुखी राख्ने, खुसी राख्नेदेखि लिएर तपाईँले अन्य पनि विभिन्न कर्महरू गर्न सक्ने भन्ने सङ्केत आजको कुण्डलीले तपाईँलाई देखाएको छ सिंहराशि भएका व्यक्तित्वहरूको लागि। सन्तान स्थानले अलिकति खराब गरेको कारणले तपाईँले विचार गर्नुपर्ने कुरा के छ त भने तपाईँका सन्तानहरूले आज हिजो अस्ति जस्तो फल नदिन पनि सक्छन्। तपाईँको सन्तानबाट पाउने सुखमा आज तपाईँलाई अलिकति कमजोर पनि महसुस तपाईँलाई हुन सक्छ। विद्यास्थानबाट पनि तपाईँलाई मध्यम फल बताइएको कारणले परीक्षामा तपाईँले जानेका कुराहरू नआएर हो, निन्द लागेर हो, केही न केही भएर पनि तपाईँलाई आज अलिकति विद्यामा पनि कम फल बताइएको छ। त्यसै गरी शत्रुहरूले आक्रमण गर्ने कुरामा पनि अलिकति मध्यम मध्यम फल छ। तपाईँलाई शत्रुहरूले आक्रमणभन्दा पनि केही दुःख दिने सम्भावना देखिएको छ, तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। भने तपाईँको विशेष गरेर अब पतिस्थानको कुरा गर्नुपर्दा अब अहिले त मलमास चलिरहेको छ, तर तपाईँको विवाह भयो भने तपाईँकी पत्नी अलिकति गहुँ गोरी पर्छिन् अथवा तपाईँका पतिदेव गहुँ गोरो पर्नुहुन्छ भन्न पनि मिल्ने खालको तपाईँको रहेको छ आजको दिनमा। त्यसै गरी तपाईँको विशेष गरेर तपाईँले ध्यान दिनुपर्ने दुईवटा चिजहरू, अलिकति पहेँला वस्तुहरूबाट ध्यान दिनु पर्यो, फलामहरूबाट तपाईँले अलिकति ध्यान दिनुपर्ने दिन आजको रहेको छ। तपाईँको भाग्य अत्यन्तै प्रबल छ। तपाईँको भाग्यलाई कसैले केही पनि गर्न सक्दैन। तपाईँको भाग्यको विषयमा कसैले केही बोल्न पनि सक्दैन। तपाईँको भाग्यलाई कसैले जित्न पनि सक्दैन। त्यस्तो राम्रो कुण्डली तपाईँको चिना र तपाईँको विशेष गरेर राशिफल आजको रहेको छ। तपाईँको भाग्य प्रबल छ। भाग्य मात्र नभएर धर्मकर्ममा मन लाग्ने, पढाइमा मन लाग्ने, ज्योतिषीमा मन लाग्ने, कहीँ पूजापाठ र मन्दिरमा भजन कीर्तनमा जान पनि मन लाग्ने त्यस्तो समय तपाईँको लागि आजको दिन रहेको छ।
त्यसै गरी तपाईँको कुरा गर्नुपर्दा तपाईँले गर्ने कर्म पनि अत्यन्तै राम्रो मानिएको छ। तपाईँ जहाँ हुनुहुन्छ, जे कर्ममा हुनुहुन्छ, आज तपाईँले छोड्ने जस्तो मनसाय बनाउनु भएको छ भने होइन, मैले केही समय अझ यही कर्म गर्नुपर्छ, मलाई यही राम्रो रहेछ भन्ने बुझेर तपाईँ आउन सक्ने सम्भावना, तपाईँ लाग्न सक्ने सम्भावना, तपाईँले नछोड्ने सम्भावना आजको दिनमा तपाईँलाई देखाएको छ। तपाईँले कमाउने कुरामा चाहिँ तपाईँको अत्यन्तै राम्रो छ। तपाईँले अलिकति जलीय वस्तुबाट, छिर्केमिर्के वस्तुहरूबाट, सङ्गीतबाट, कला नाट्यबाट पनि आज तपाईँलाई राम्रै फल बताइएको छ। तपाईँ डान्सर हुनुहुन्छ, तपाईँ सिङ्गर हुनुहुन्छ, तपाईँ एक्टर हुनुहुन्छ, यी आदि कर्ममा तपाईँ लाग्नुभएको छ भने टिकटकै बनाएर भिडियो हाल्नुहुन्छ भने पनि आजको दिनमा भ्युज अलि धेरै जाने सम्भावना देखिएको छ। त्यसैगरी तपाईँको व्यवस्थान अत्यन्तै खराब छ। तपाईँको अलिकति खर्च भने अत्यन्तै धेरै हुन सक्ने सम्भावना छ। तपाईँले खर्चलाई कन्ट्रोल गर्न भने जान्नुपर्ने हुन्छ। खर्चलाई कन्ट्रोल गर्न नजानेको अवस्थामा तपाईँको खर्च अलिकति धेरै नै हुने सम्भावना देखिएको छ। त्यसै कारणले तपाईँले कोषस्थानलाई र विशेष गरेर खर्च स्थानलाई अलिकति ध्यान दिनुभयो, अलिकति खर्च गर्ने कुरामा ध्यान दिनुभयो भने अरू कर्महरू, अरू ग्रहहरू त मध्यम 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 छन्, तपाईँले चिन्ता गर्नुपर्ने अवस्था छैन। तपाईँको जीवनमा सुख शान्ति समृद्धि आओस् भन्ने कामनाका साथमा अब हामीले यो सिंह राशि, जुन राशि अत्यन्तै प्रबल छ, यो राशिको विषयमा आज हामीले यो श्रवण गऱ्यौँ। हजुरलाई कस्तो लाग्यो त? जस्तोको त्यस्तै तपाईँलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। जाँदा जाँदै च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउन पनि नभुल्नुहोला। सिंह राशि भएका व्यक्तित्वहरूले। प्रस्तुत छ विक्रम सम्वत 2083 साल जेठ महिनाको 25 गते सोमबार तदनुसार 2026 जुन 8 तारिकको कन्या राशिको राशिफल। कन्या राशि हुनेवाला व्यक्तित्वहरूका लागि आजको दिन अत्यन्तै शुभ मानिएको छ, राम्रो मानिएको छ, तर अलिकति खराब ग्रहको कारणले, खराब अवस्थाको कारणले, खराब स्थानमा बसेको कारणले चाहिँ अलिकति खराब देखिएको छ। कन्या राशि भएका व्यक्तित्वहरूले आफ्नो शील स्वभावलाई अत्यन्तै सुरक्षित राख्ने खालको वातावरण रहेको छ भने आफ्नो व्यवहारमा पनि अलिकति कठोर रहने यहाँ सङ्केत देखाएको छ कन्या राशि भएका व्यक्तित्वहरूको लागि। कन्या राशि भएका व्यक्तित्वहरूले अलिकति ध्यान दिनुपर्ने कुरा के छ त भने आफूले कमाएको सम्पत्ति तपाईँको सङ्गीत क्षेत्रमा र विभिन्न कला नाट्यमा तपाईँले खर्च गर्ने दिन तपाईँको रहेको छ। तपाईँले अलिकति विचार पुर्याउनु भयो भने राम्रै हुने सङ्केत देखिएको छ। तपाईँका दाजुभाइ, इष्टमित्र, बन्धुबान्धवहरू भेट्न आउनेछन्, तपाईँसँग सम्बन्ध गर्नेछन्, तपाईँको भलाकुसारी हुनेछ, तपाईँ पनि भेट्न जानुहुनेछ, तपाईँसँग आदान प्रदानका कर्महरू पनि हुनेछन् भने तपाईँका इष्टमित्र, बन्धुबान्धव र छरछिमेकदेखि लिएर आफ्ना दाजुभाइ पनि आज अत्यन्तै मेलमिलापमा रहने दिन तपाईँको रहेको छ। दाजुभाइसँगको सम्बन्ध अत्यन्तै सुमधुर रहने दिन रहेको छ कन्या राशि भएका व्यक्तित्वहरूको लागि। त्यसै गरी तपाईँहरूले वाहनको सुख आदि प्राप्त गर्ने इच्छा गर्नुभएको छ, गाडी किन्ने इच्छा गर्नुभएको छ, जग्गा जमिन किन्ने इच्छा गर्नुभएको छ भने तपाईँलाई आजको दिन त्यति राम्रो मानिएको छैन। आमासँगको सम्बन्धमा पनि मध्यम फल बताइएको छ। तपाईँको झगडा हुन सक्छ, तपाईँ टाढिन सक्नुहुन्छ, अलिकति विचार पुर्याउने कुरा छ कन्या राशि भएका व्यक्तित्वहरूको लागि। तपाईँ यदि सन्तान कारकमा हुनुहुन्छ भने तपाईँको सन्तान अलिकति ढिलो हुन सक्ने सम्भावना मानिएको छ। तपाईँका ग्रहहरूको कारणले सन्तान थोरै ढिलो पनि हुन सक्ने छन्। त्यसै गरी तपाईँको विद्यास्थानमा पनि त्यही कुरा हो। तपाईँले अलिकति पढाइमा ध्यान दिनुपर्ने हुन्छ। पढाइमा अलिकति पनि कमजोर भएको अवस्थामा, तपाईँले पढाइमा अलिकति पनि लगनशीलता नराखेको अवस्थामा अर्को विद्यार्थी अगाडि बढेर तपाईँलाई जित्न सक्ने सम्भावना हुन्छ। त्यसै कारणले मनै हो है भनेर अलिकति मेहनत गरेर अगाडि बढ्नुभयो भने तपाईँको परीक्षा फल अत्यन्तै राम्रो आउने देखिएको छ। त्यसै गरी तपाईँको विशेष गरेर जान्नुपर्ने कुरा के छ त भने शत्रुहरूले तपाईँलाई त्यति केही गर्न सक्ने अवस्था रहेको छैन, तर पनि शत्रुहरूले अलिकति समस्या पार्नेछन्। शिर सम्बन्धी यानि कि मस्तिष्कमा अलिकति चिन्ता पर्ने खालको काम गर्न सक्छन्। शत्रु भनेको कोही टक्रिएर देखिएर हुने कुरा होइन। कुनै पनि व्यक्तिले तपाईँलाई तनाव दिन्छ भने त्यो शत्रु नै मानिन्छ। त्यसै कारणले तपाईँको शत्रुहरूले शिर सम्बन्धी समस्या दिन सक्ने छन्। तपाईँको वैवाहिक जीवन हुँदैछ, तपाईँको वैवाहिक जीवनमा तपाईँ बाँधिँदै हुनुहुन्छ भने त्यो बेलामा तपाईँकी पत्नी अलिकति काली काली पर्न सक्छन् है, गौँ गोरी पर्न सक्छन्। तपाईँको पतिदेव अलिकति गौँ गोरो पर्न सक्नुहुने सम्भावना आजको दिनमा तपाईँलाई रहेको छ। सम्बन्ध विवाह भइसकेको छ भने मध्यम सम्बन्ध आजको दिनमा रहेको छ। तपाईँको अलिकति ध्यान दिनुपर्ने कुरा के छ भने माटो ढुङ्गाबाट तपाईँलाई कहिलेकाहीँ ठेस लाग्न सक्छ, चोटपटक लाग्न सक्छ। त्यो कुरामा चाहिँ तपाईँले विचार पुर्याउनु पर्ने देखिएको छ। कन्या राशि भएका व्यक्तित्वहरूले भाग्य प्रबल छ, भाग्यकै कारणले तपाईँले खानुहुनेछ।
तपाईँको ग्रह अत्यन्तै बलिया ग्रहहरू बसेका छन्, चिन्ता गर्नुपर्ने भाग्य स्थान र धर्म क्षेत्रमा अलिकति छैन भन्नुपर्ने तपाईँको आजको दिन रहेको छ। तपाईँले गर्नुपर्ने कर्ममा तपाईँको मेहनत, तपाईँको लगनशीलता, तपाईँको परिश्रम, तपाईँको इमान्दारिता अत्यन्तै राम्रो छ। अझै पनि तपाईँको सुधार हुँदै जाने सङ्केत देखिएको छ। तपाईँको व्यापार क्षेत्र होस्, तपाईँको जागिर क्षेत्र होस्, तपाईँले गर्ने कुनै कर्म होस्, त्यो कर्ममा तपाईँको पूर्ण रूपमा सक्रियता रहने छ। तर यति गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै पनि आजको दिनको कमाइ भने तपाईँको त्यति राम्रो मानिएको छैन। तपाईँले कमाएको सम्पत्ति पनि आज नपाउन सक्नुहुन्छ। त्यसै कारणले तपाईँको सम्पत्तिको विवरण तपाईँसँग हुनुपर्छ, हामीसँग होइन। त्यसै कारणले तपाईँको यो सबै सम्पत्तिहरू जे जति छ तपाईँले लिनुपर्ने दिनुपर्ने कुरा छ। आयको कुरा तपाईँले गर्नुभयो भने, तपाईँले आम्दानीको कुरा गर्नुपर्ने भयो भने थोरै समस्या तपाईँलाई देखाएको छ। आयमा अलिकति ध्यान दिनुभयो भने सबै कुरा ठिक हुन्छ। खर्चमा भने तपाईँ अलिकति खरो नै हुनुहुन्छ। खर्च गर्ने कुरामा खरो भए तापनि कहिलेकाहीँ तपाईँलाई हिँड्नुपर्ने, कहिलेकाहीँ यात्रा गर्नुपर्ने हुँदा पनि खर्च भइरहन्छ। त्यो कुरामा तपाईँले मेन्टेन गर्दै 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 अगाडि बढ्नुभयो भने पक्कै पनि यो कर्मबाट तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। कन्या राशि भएका व्यक्तित्वहरूले, कन्या राशि भएका व्यक्तित्वहरूलाई अरू केही जान्ने इच्छा छ, जिज्ञासा छ, मनमा केही भावनाहरू छन्, सोध्न पाए हुन्थ्यो भन्ने छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जाँदा जाँदै च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनुहोला। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम, जय श्री राम, जय श्री राम। छ 2083 साल जेठ महिनाको 25 गते सोमबार, तदनुसार 2026 जुन 8 तारिकको तुला राशिको राशिफल। तुला राशि हुनेवाला व्यक्तित्वहरूको लागि आजको दिन अत्यन्तै राम्रो मानिएको छ। तुला राशि भएका व्यक्तित्वहरूले आजको दिनमा आफ्नो कर्मलाई राम्रोसँग निभाउने, आफ्नो व्यक्तित्व विकासलाई अगाडि बढाउने, स्वाभिमानमा अगाडि बढ्ने, आत्मविश्वास अत्यन्तै राम्रो बनाउने दिन रहेको छ। तुला राशि भएका व्यक्तित्वहरूले सङ्गीत क्षेत्रमा पनि मन लगाउने खालको चिना र कुण्डली र राशि भएको कारणले पनि तुला राशि भएका व्यक्तित्वहरू नाटक क्षेत्रमा पनि अगाडि बढ्ने सङ्केत देखिएको छ। तपाईँले केही सम्पत्ति जोड्नु परेको अवस्थामा तपाईँको घर, तपाईँको घडेरी, तपाईँको त्यसै गरी विभिन्न कर्महरूबाट, माटो ढुङ्गाहरूबाट, तपाईँको खनिज पदार्थहरूबाट र विभिन्न कर्महरूबाट आजको दिनमा तपाईँले शुभ फल प्राप्त गर्न सक्ने सङ्केत देखाएको छ। त्यसै गरी तपाईँले आफ्नो दाजुभाइहरूसँगको सम्बन्ध भने अलिकति नराम्रो आज देखाएको छ। दाजुभाइले झैझगडा गर्ने, कुनै कुरामा मेलमिलाप नगर्ने सङ्केत पनि आजको दिनमा तपाईँलाई देखाएको छ। तपाईँलाई मध्यम फल बताइएको छ। विशेष गरेर वाहनबाट, सुख सम्पत्तिबाट र विशेष गरेर मध्यम फल तपाईँको रहेको छ भने सन्तानले चाहिँ तपाईँलाई सुख दिनेछन्। तपाईँका सन्तानहरू अत्यन्तै राम्रा हुनेछन्। सन्तानहरूको वृद्धि पनि अगाडि बढ्दै जानेछ। तपाईँ स्वयं विद्यार्थी हुनुहुन्छ भने तपाईँको जीवनमा पनि आज अत्यन्तै राम्रो परिवर्तन आउने सङ्केत देखा परेको छ तुला राशि भएका व्यक्तित्वहरूको लागि। त्यसै गरी तपाईँका शत्रुहरूले तपाईँको कामलाई अलिकति ढिलो गराइदिनेछन्। अरू दिनमा जसरी तपाईँले कर्म गरेर अगाडि बढ्नुहुन्थ्यो त्यो रफ्तार तपाईँको आज अलिकति नहुन सक्छ। तपाईँलाई शत्रुहरूले अलिकति रोक्न सक्छन्। त्यसै कारणले शत्रुहरूबाट भने तपाईँले अलिकति ख्याल गर्नुपर्ने देखिएको छ। तुला राशि भएका व्यक्तित्वहरूको आजको अत्यन्तै राम्रो, शुभ र पवित्र दिन रहेको छ। तपाईँको अत्यन्तै इष्टमित्र बन्धुबान्धवको कुरा गर्नुपर्दा पनि पतिसँगको सम्बन्ध मध्यम बताइएको छ। तपाईँको पारिवारिक सम्बन्ध भने राम्रो छ। तपाईँको परिवारसँग मेलमिलाप हुन सक्ने सम्भावना आजको दिनमा देखाइएको छ। तुला राशि भएका व्यक्तित्वहरूलाई अलिकति ध्यान दिनुपर्ने कुरा के छ त भन्ने सङ्केतमा अलिकति तपाईँले आज तुला राशि भएका व्यक्तित्वहरूले ओम भनेर आफ्नो इष्टदेवलाई चिन्तन गर्नुपर्ने अवस्था तपाईँको आउने देखाएको छ। अलिकति चिन्ता चाहिँ शत्रुहरूले दिनेछन्। त्यसै कारणले तपाईँले आफ्नो इष्टदेवको चिन्तन गर्दै गर्नुपर्ने हुन्छ। तपाईँको भाग्य अत्यन्तै प्रबल आज बताइएको छ। तपाईँको धर्म क्षेत्रमा मन लाग्ने, अत्यन्तै सङ्गीत क्षेत्रमा मन लाग्ने, विद्याको क्षेत्रमा मन लाग्ने, पढ्नु पर्ने रहेछ है जिन्दगीमा भन्ने मनसाय पनि हुने आजको दिनमा रहेको छ। शास्त्रहरूको चिन्तन गर्ने, आफ्नै स्वाध्याय गर्ने, केही सङ्गीत सिकाउने, सिक्ने आदि कर्ममा तपाईँ लाग्नुहुनेछ। कथा प्रवचन क्षेत्रमा पनि तपाईँ अगाडि बढ्न सक्ने सम्भावना छ। शिक्षाको क्षेत्रमा तपाईँ पढाइको क्षेत्रमा हुनुहुन्छ भने ट्युसन आदि पढाउने आदि विभिन्न कर्महरूमा तपाईँको सक्रियता आजको दिनमा रहेको छ। तर तपाईँको कर्म क्षेत्र अलिकति कमजोर आज पारिएको छ। तपाईँले व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, कर्ममा केही गर्न चाहनुभएको छ भने शत्रुहरू त लाग्ने नै छन्। त्यसै कारणले अलिकति सावधान भएर, अलिकति बुझेर, अलिकति व्यवहारिक ढङ्गबाट सबैलाई समेटेर कर्म गर्नुभयो भने त्यो कर्म अवश्य पनि राम्रो हुनेछ। आयस्थानमा बसेको यो अत्यन्तै पापी ग्रहले तपाईँलाई अलिकति कमाउन कम दिएको छ र खर्च स्थान अत्यन्तै खराब भएको कारणले खर्च स्थानले तपाईँलाई अलिकति दुःख दिन सक्छ। त्यसैले तपाईँले आजको खर्च के हो र भन्ने विचार पुर्याएर अनावश्यक रूपमा खर्च गर्नुभयो भने काम छैन। तपाईँले एउटा नियम बनाएर एउटा सेड्युलमा आफू कुन स्तरमा छु, मैले कति खर्च गर्न सुहाउँछ, मैले कति खर्च गरेँ भने पनि मेरो सेफ ल्यान्डिङ हुन्छ, त्यो बुझेर मात्रै खर्च गर्नुभयो भने तपाईँको आजको दिन अशुभ त रहेकै छैन, राम्रै ग्रह रहेको छ। अलिकति तपाईँको बुझ्नुपर्ने कुरा के छ भने ससुरासँग तपाईँको अलिकति झगडा हुन सक्छ, घर कि आमासँग पनि तपाईँको अलिकति भेटघाट नहुने, मेलमिलाप नहुने आदि चाहिँ समस्या तपाईँलाई पर्न सक्छ। तुला राशि भएका व्यक्तित्वहरूलाई तपाईँलाई अरू केही जान्ने इच्छा छ, आफ्नो बारेमा बुझ्ने इच्छा छ, आफ्ना ग्रह दशाहरू देखाउने इच्छा छ भने पक्कै पनि तपाईँले यही च्यानलमा कमेन्ट बक्समा यही भिडियोमा कमेन्ट गर्न सक्नुहुनेछ अथवा अन्य पनि राशिफल सम्बन्धी विभिन्न भिडियोहरू यो च्यानलमा छन्, हजुरहरूले गएर हेरेर कमेन्ट गर्न सक्नुहुनेछ। म बिदा हुन्छु। जाँदा जाँदा तपाईँले यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु भयो भने भोलिदेखिको राशिफल सबैभन्दा पहिले तपाईँले सुन्न सक्नुहुनेछ। जय श्री राधे श्याम। प्रस्तुत छ विक्रम सम्वत 2083 साल जेठ महिनाको 25 गते सोमबार, तदनुसार 2026 जुन 8 तारिकको वृश्चिक राशिको राशिफल। वृश्चिक राशि हुनेवाला व्यक्तित्वहरूको लागि आजको दिन कस्तो रहेको छ त? वृश्चिक राशि हुनेवाला व्यक्तिहरूले आजको दिनमा आफ्नो इष्टमित्र बन्धुबान्धवहरूसँग मेलमिलाप गर्ने, परिवारको सम्बन्ध अझै बढाउने, पति पत्नीको सम्बन्ध पनि राम्रो हुने र विशेष गरेर आजको दिनमा तपाईँले वृश्चिक राशि भएका व्यक्तित्वहरूले आफ्नो कर्ममा अत्यन्तै ध्यान दिनुहुनेछ। वृश्चिक राशि भएका व्यक्तित्वहरूले आफ्नो स्वभावलाई पनि सुधार गर्दै अगाडि बढ्नुहुनेछ भन्ने सङ्केत आजको कुण्डलीमा देखाएको छ। वृश्चिक राशि भएका व्यक्तित्वहरूले अलिकति खर्च गर्ने बानी चाहिँ सुधार्नु पर्ने हुन्छ। वृश्चिक राशि भएका व्यक्तित्वहरूको खर्च गर्ने बानी के हुन्छ भने नहुँदासम्म अत्यन्तै दुःख गर्ने, भइसकेपछि चाहिँ ओहो भनेर खर्च गर्न नडराउने, ऋणसँग नडराउने स्वभाव हुन्छ वृश्चिक राशि भएका व्यक्तित्वहरूको। कोष त्यसैले अत्यन्तै कमजोर परेको अवस्था छ आजको दिनमा। तपाईँले अलिकति आफ्नो कोष बढाउने, आफ्नो सम्पत्ति बढाउनेतिर ध्यान दिनुपर्ने देखिएको छ वृश्चिक राशि भएका व्यक्तित्वहरूले। विशेष गरेर तपाईँको दाजुभाइ इष्टमित्र बन्धुबान्धवसँग मेलमिलाप हुनेछ, भेटघाट हुनेछ, सबै कुरा सेयर पनि हुनेछ, सबै कुरा राम्रो छ। तर उनीहरूले नै तपाईँको कुनै कामलाई ढिलो गरिदिन सक्ने सम्भावना आजको दिनमा तपाईँको रहेको छ। तपाईँले वाहनबाट सुख प्राप्ति गर्ने त मध्यम फल बताइएको छ। जग्गा जमिनबाट पनि तपाईँले मध्यम फल प्राप्त गर्न सक्नुहुनेछ भने सबै कुरा राम्रो भएर पनि अलिकति एउटा ग्रह बस्तीको कारणले तपाईँले सुख भने मध्यम प्राप्ति गर्न सक्नुहुनेछ। तपाईँको सन्तानमा अलिकति ढिलो हुन सक्ने सम्भावना छ। तपाईँको सन्तान आज कहीँ गएको छन् भने अलिकति ढिलो आउने, विद्या तपाईँ पढ्न जानुभएको छ भने ढिलो आउने, तपाईँले पढ्दाखेरि तपाईँको मस्तिष्कमा ती कुराहरू ढिलो आउने, परीक्षा लेख्ने बेलामा अलिकति स्लो हुने आजको दिन तपाईँको रहेको छ। सन्तान कारक ग्रहमा पनि अलिकति समस्या देखाएको छ। राम्रो त्यस्तो केही होइन, अलिकति ढिलो गरिदिने ग्रह आजका दिन तपाईँका रहेका छन्। तपाईँले ध्यान दिनुपर्ने कुरा अर्को पनि के छ भने तपाईँका शत्रुहरू अलिकति लागेका हुन्छन्, तर आज तपाईँको शत्रु स्थान बलियो छ, तपाईँलाई केही गर्न कसैले सक्ने अवस्था छैन। त्यसैले चिन्ता गर्नुपर्ने अवस्था तपाईँको आजको दिनमा छैन। शत्रुहरूसँग वाद विवाद मनमुटाव भएको छ भने पनि, मुद्दा मामिला छ भने पनि तपाईँले नै शुभारम्भ गर्नुभयो भने जित्न सक्ने सम्भावना प्रबल रहेको छ मुद्दा मामिलाको कुरा गर्नु पर्दा। त्यसै गरी तपाईँको पत्नी स्थान र पति स्थानको कुरा गर्नुपर्दा घर कहाँ कहाँ बसेको, कस्तो कस्तो भएको भन्ने खण्डमा तपाईँको फल राम्रै बताइएको छ, नराम्रो भन्न मिल्दैन। तर शत्रुको घरमा बसिसकेपछि अलिकति के हुन्छ भने बलियो व्यक्ति पनि कमजोर बन्छ। त्यो कुरामा तपाईँले अलिकति विचार पुर्याउनु पर्ने देखिएको छ। तपाईँलाई अलिकति पहेँलो वस्तुहरूबाट, हरियो वस्तुहरूबाट, तपाईँले कलरहरूबाट अलिकति ख्याल गर्नुपर्ने देखिएको छ तपाईँलाई। त्यसै गरी तपाईँको विशेष गरेर तपाईँको भाग्य चम्किने थियो, तर अलिकति ग्रह खराब भइदियो। यद्यपि तपाईँको भाग्यस्थानले आज राशिलाई अत्यन्तै प्रबल बनाएको छ, राशिफललाई विशेष बनाएको छ तपाईँको भाग्यस्थानको मालिक हो, तर पनि आज तपाईँको अलिकति भने कमजोर मानिएको छ। धर्मकर्म गर्न अलिकति कम मन लाग्ला, इष्टमित्रसँग भेटघाट त राम्रो छ, तर कहीँ घुम्न जाउँ भन्दा अलिकति मन नलाग्ला, कहीँ दान गरौँ भन्दा मन नलाग्ला, केही पढौँ भन्दा मन नलाग्ने सङ्केत आज तपाईँको देखाएको छ। त्यसरी कर्मक्षेत्रको कुरा गर्नुपर्दा कर्मक्षेत्र तपाईँको अत्यन्तै एउटा ग्रहले तपाईँलाई दौडाइरहेको छ। तपाईँ आजको दिनमा यात्रा धेरै गर्नुहुनेछ, कहिले कता कहिले कता कहिले कहाँ तपाईँ हिँड्नुपर्ने हुन्छ। तपाईँको यात्राको कुण्डली आज बनेको छ। तपाईँले कति कमाउनुहुन्छ त यो सन्दर्भमा आज अलिकति गाह्रो छ। तपाईँले अलिकति चन्द्रको अनुसारले, राशिको गणना अनुसारले, राशिफल अनुसारले तपाईँले आज कमाउने धन सम्पत्ति अरू दिनको तुलनामा कम देखाइएको छ। हुनसक्छ तपाईँको कर्म बलियो होस्, तपाईँलाई राम्रो होस्, तर आम्दानी भने तपाईँको त्यति राम्रो यो कुण्डलीले आज देखाएको छैन। खर्चको कुरा गर्नुपर्दा खर्चको स्थान अलिकति मजबुतै छ, तपाईँलाई त्यति हानि नै गर्ने अवस्था त छैन, तर तपाईँलाई अलिकति के समस्या छ भने कोषमा पनि अलिकति समस्या हुने, त्यसै गरी तपाईँको यतापट्टि चाहिँ अलिकति समस्या देखाएको कारणले होइन समस्या पर्ने हो कि भन्ने मात्रै भएको हो, धेरै चिन्ता गर्नुपर्ने केही पनि देखाएको छैन। तपाईँको खर्च धेरै हुँदैन, तर तपाईँको एउटा बानी, यदि तपाईँसँग सम्पत्ति आयो भने चाहिँ त्यसलाई खर्च गर्न तपाईँ डराउनु पनि हुन्न, इन्भेस्ट गर्न डराउनुहुन्न। यो कुरामा अलिकति सावधानी अपनाउनु भयो भने तपाईँको कोष बलियो हुनेछ वृश्चिक राशि भएका व्यक्तित्वहरूको लागि। प्रस्तुत छ 2083 साल जेठ महिनाको 25 गते सोमबार, तदनुसार 2026 जुन 8 तारिकको धनु राशिको राशिफल। धनु राशि भएका व्यक्तित्वहरूको रूप स्वभाव अत्यन्तै राम्रो मानिएको छ। धनुराशि भएका व्यक्तित्वहरूले आफ्नो स्वरूपमा पनि अलिकति ध्यान दिने खालका हुन्छन्, आफ्ना कपडामा पनि अलिकति ध्यान दिने खालका हुन्छन्। मेरो पर्सनालिटी के हो, म के बन्न चाहन्छु भन्ने कुरामा अलिकति लक्ष्यतर्फ पनि अग्रसर भएका हुन्छन् धनुराशि भएका व्यक्तित्वहरू। धनुराशि भएका व्यक्तित्वहरूको अलिकति आज कोष तपाईँको यानि कि तपाईँले धन सम्पत्ति जोड्ने कुरामा आज मध्यम फल बताइएको छ। तपाईँले अहिलेसम्म कमाएको सम्पत्तिबाट आज आर्जन गर्ने कुरामा तपाईँलाई अलिकति कमजोर देखाएको छ। अब तपाईँले कुरा गर्नुपर्दा अर्को ध्यान दिनुपर्दा दाजुभाइ हो। दाजुभाइसँगको सम्बन्धमा चन्द्रले त राम्रै बताएको छ, एउटा खराब ग्रह बसेको कारणले अलिकति कम फल हो, तर डराउनु पर्ने केही पनि छैन। दाजुभाइसँगको सम्बन्ध, इष्टमित्र, छरछिमेक, बन्धुबान्धवसँग मेलमिलाप हुने, भेटघाट हुने अवसर भने आज तपाईँलाई मिलेको छ। अब तपाईँले कुरा गर्नुपर्दा अलिकति तपाईँले वाहन सम्बन्धी चाहिँ आज कारोबार नगर्नुहोला, जग्गा जमिन सम्बन्धी कारोबार नगर्नुहोला, अलिकति सावधानी अपनाउनु भयो भने मात्रै सफलता मिल्ने देखिएको छ आजको दिनमा तपाईँलाई। त्यसै गरी तपाईँले विशेष गरेर ध्यान दिनुपर्ने कुरा, तपाईँको विद्या अत्यन्तै प्रबल रहनेछ। तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँलाई अझै पढ्न मन लाग्ने, अझै पनि केही नयाँ कुरा सिक्न मन लाग्ने, जान्न मन लाग्ने, तपाईँलाई त्यस्तो राम्रो अत्यन्तै राम्रो मानिएको छ आजको दिनमा। सन्तानहरूले पनि तपाईँलाई सुख दिनेछन्, समृद्धि दिनेछन्, तपाईँलाई धन सम्पत्ति पनि दिनेछन्, माया पनि गर्नेछन्, भेट्न पनि आउन सक्ने सम्भावना सन्तानहरूको रहेको छ। शत्रुहरूबाट तपाईँ त्यति धेरै डराउनु पर्ने अवस्था आजको दिनमा छैन भने तपाईँको पारिवारिक सम्बन्ध पनि अत्यन्तै सुमधुर हुने बताइएको छ। आजको दिनमा तपाईँको सम्बन्धमा सुधार आउने, अलिअलि झगडा कसको हुन्न र, पति पत्नीको झगडालाई परालको आगो भनिएको छ। कहिलेकाहीँ तपाईँको झगडा हुन्थ्यो भने तापनि तपाईँले धेरै चिन्ता गर्नुपर्ने केही पनि छैन। तपाईँले बस आफ्नो स्वभावलाई राम्रो गर्ने हो, आज मेरो दिन राम्रो हुँदैछ, आज हाम्रो पति पत्नीमा झगडा कम हुँदैछ भन्ने सङ्केत तपाईँले आज पाउनुहुनेछ। तपाईँलाई अत्यन्तै राम्रा ग्रहहरू रहेका छन्। अलिकति शत्रुहरूले चाहिँ तपाईँलाई रोग व्याधिहरूले चाहिँ अलिकति दुःख दिन सक्ने सम्भावना मानिएको छ। अलिकति आफ्नो स्वास्थ्यलाई भने ख्याल गर्नुपर्ने देखिएको छ। अरू सबै ठिक हुँदा हुँदै पनि भाग्य क्षेत्रलाई अलिकति एउटा ग्रहले खराब बनाएको छ। भित्र मनदेखि तपाईँ आध्यात्मिक हुनुहुन्छ, धार्मिक हुनुहुन्छ, सहिष्णु हुनुहुन्छ, सबै कुरा ठिक छ, तर तपाईँको यो आक्रोश तपाईँलाई अलिकति उत्तेजित बनाउने, तपाईँलाई अलिकति काममा प्रेरित गर्ने, अलिकति तपाईँलाई चाहिँ केही हुन्न भन्ने खालको वातावरण तपाईँका ग्रहहरूले बनाउनेछन्। तपाईँ संयमित भएर आफ्ना इष्टमित्र बन्धुबान्धवका कुरा मात्रै भन्दा पनि सल्लाहकार जहिले पनि आफूभन्दा ज्ञानी व्यक्ति राख्नुपर्छ। ती ज्ञानी व्यक्तिले भनेको सल्लाहमा अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रो तपाईँलाई हुने देखिएको छ। त्यसै गरी तपाईँले अत्यन्तै जान्नुपर्ने कुरा एउटा यहाँ के पनि छ त भने अब तपाईँले यहाँ बुझ्नै पर्ने र जान्नै पर्ने कुरा एउटा अर्को पनि देखाएको छ। तपाईँको आय र व्ययको कुरा गरौँ भने धनुराशि भएका व्यक्तित्वहरूलाई आय र व्यय दुवैमा बराबर बराबर देखिएको छ। आयमा त अझै तपाईँलाई प्रबल सम्भावना देखाएको छ। तपाईँले सङ्गीत क्षेत्रबाट, नाटक क्षेत्रबाट, अन्य पनि विभिन्न क्षेत्रहरूबाट तपाईँले कमाउन सक्ने राम्रो सङ्केत देखिएको छ। अहिले धनुराशि भएका व्यक्तित्वहरूको लागि धनुराशि भएका व्यक्तित्वहरूले अलिकति सावधानी अपनाउनु पर्ने कुरा के छ त भन्ने विषयमा कुरा गर्नुपर्दा तपाईँले अलिकति सावधानी अपनाउनु पर्नेछ सम्बन्धीहरूबाट। यो कुरा विचार पुर्याउनु पर्ला र विशेष गरेर तपाईँले विचार पुर्याउनु पर्ने कुरा के छ त भने भाग्य पनि तपाईँको अलिकति आज अलिकति धार्मिक कुरामा मन नलाग्ने, अलिकति ठिकै छ यस्तै हो के गरौँ र भनेर त्यो लाग्न सक्छ, मन विचलित हुन सक्छ। मनलाई शान्त गर्नको लागि तपाईँ धनुराशि भएका व्यक्तित्वहरूले ओम ह्रीं बृहस्पतये नमः भनेर जप्ने अथवा ओम सोम सोमाय नमः भनेर चन्द्रमालाई पनि सम्झिन सक्नुहुनेछ। धनु राशि भएका व्यक्तित्वहरूले यसको साथमा आजको यो प्रकरण यही समापन हुन्छ। धनुराशि भएका व्यक्तित्वहरूले पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाउन हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम। प्रस्तुत छ 2083 साल जेठ महिनाको 25 गते सोमबार, तदनुसार 2026 जुन 8 तारिकको मकर राशिको राशिफल। मकर राशि रहेका व्यक्तित्वहरूलाई आजको दिनमा अत्यन्तै राम्रो शुभ सङ्केत देखिने मानिएको छ। मकर राशि भएका व्यक्तित्वहरूले अलिकति सावधानीपूर्वक व्यवहार गर्नुभयो भने आजको दिन तपाईँको लागि राम्रो मानिएको छ। अलिकति तपाईँको विशेष ग्रह तपाईँको राम्रो स्थानमा बसेको कारणले तपाईँको धन सम्पत्ति जोड्ने, अझै राम्रोसँग धन सम्पत्तिलाई घरमा राख्ने सम्भावना प्रबल देखिएको छ। तर इष्टमित्र, बन्धुबान्धव, छर छिमेकले चाहिँ तपाईँलाई आजको दिनमा अलिकति ढिलो बनाउनेछन्। तपाईँ कहीँ जानुपर्ने छ भने नजाऊ भनेर हुन्छ कि, तपाईँले केही कर्म गर्दै हुनुहुन्छ भने खेल्न आऊ भनेर हुन्छ कि, कुनै न कुनै माध्यमले आज तपाईँको जति प्रगति हुनुपर्ने हो त्यति प्रगति तपाईँलाई हुन नदिने सङ्केत देखिएको छ। अलिकति त्यो सम्बन्धी तपाईँले ध्यान दिनुपर्ने देखिन्छ। तपाईँले वाहन आदिका जग्गा जमिन सम्बन्धी तपाईँले जग्गा जमिन किन्ने, जग्गा जमिन बेच्ने, घर बनाउने, गाडी किन्ने, आमासँग भेट हुने आदि कर्महरू तपाईँका लागि अत्यन्तै शुभ मानिएका छन्। आज तपाईँले गर्न मिल्ने सङ्केत देखाएको छ। तपाईँलाई सन्तानहरूले पनि राम्रो सुख दिनेछन्। तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँले पढ्ने र पढाउने कुरामा ध्यान दिनुभयो भने अत्यन्तै राम्रो मानिएको छ। तपाईँको विद्याको स्तर बिस्तारै बिस्तारै राम्रो हुने सङ्केत यो राशिफलले देखाएको छ। तपाईँको विशेष गरी र अब तपाईँले शत्रुहरूको विषयमा निरूपण गर्नुपर्दा शत्रुहरू तपाईँसँग त्यति लाग्ने छैनन्। तपाईँले शत्रुहरूसँग केही पनि डराउनु पर्ने सङ्केत देखाएको छैन। तपाईँ सावधान भएर अगाडि बढ्नु, शत्रुहरू आफै परास्त हुनेछन्। तर आज भने तपाईँको पारिवारिक सम्बन्ध अरूसँग राम्रो भए तापनि पति र पत्नीको बिचमा भने अलिकति झैझगडा, अलिकति मनमुटाव, अलिकति समस्या पर्न सक्ने देखिएको छ। त्यसै कारणले हजुरहरूले अलिकति पति पत्नीको सम्बन्ध परालको आगो हो, कहिलेकाहीँ झगडा भए पनि हामी सँगै बस्ने हो, सँगै जिउने हो, सुख दुःखको मूल साथी भनेकै पति पत्नी हो भनेर तपाईँले व्यवहार गर्नुपर्ने देखिन्छ। मकर राशि भएका व्यक्तित्वहरूले आजको दिनमा। मकर राशि भएका व्यक्तित्वहरूले जलबाट अलिकति बच्ने ख्याल गर्ने र पहेँला वस्तुहरूबाट पनि अलिकति बचेर ख्याल गर्ने, उत्तरतर्फको यात्रा अलिकति कम गर्ने गर्नुभयो भने आजको दिन तपाईँको लागि शुभ रहनेछ। त्यसै गरी तपाईँको अत्यन्तै बुझ्नुपर्ने प्रसङ्ग यहाँ के पनि छ त भने अब तपाईँको भाग्यस्थानको कुरा गर्नुपर्दा भाग्यस्थान अलिकति तपाईँको कमजोर कमजोर मानिएको छ। धर्मकर्महरूमा मन अलि कम लाग्ने तपाईँको सङ्केत देखिएको छ र तपाईँले कमाउने के हो, तपाईँले खर्च गर्ने कति हो भन्ने कुरामा तपाईँको कमाइ अत्यन्तै राम्रो मानिएको छ। के तपाईँले जग्गा जमिन सम्बन्धी कर्म गर्दै हुनुहुन्थ्यो, त्यो कन्टिन्यू गर्न तपाईँले सक्ने सम्भावना देखिएको छ। सेयर बजारमा तपाईँले लगानी गर्न सक्नुहुनेछ। अन्य पनि विभिन्न क्षेत्रहरू जहाँ तपाईँले लगानी गर्ने व्यापारीहरू राख्नुभएको छ त्यहाँ त्यहाँ तपाईँले लगानी गर्न सक्ने सम्भावना देखिएको छ। त्यो दिन यो दिनमा अत्यन्तै राम्रो सम्भावना बोकेको मकर राशि रहेको व्यक्तिको लागि रहेको मानिन्छ। अरू तपाईँले मकर राशि रहेका व्यक्तित्वहरूले अत्यन्तै ध्यान दिनुपर्ने, बुझ्नु र सुन्नै पर्ने कुरा चाहिँ एउटा के छ त भने एउटा कुरा तपाईँले विचार गर्नुपर्ने कुरा के छ त भने तपाईँको अलिकति खराब ग्रह छ एउटा, त्यो खराब ग्रहले तपाईँलाई जल सम्बन्धीबाट तपाईँलाई समस्या दिन सक्ने पनि छ। खुट्टामा चोटपटक लाग्न सक्छ कि भन्ने सङ्केत पनि तपाईँलाई देखाएको छ। यात्रा गर्दा अलिकति ख्याल गर्नुहोला, ठेस लाग्ने सम्भावना आजको दिनमा रहेको छ मकर राशि रहेका व्यक्तित्वहरूको लागि। मकर राशि रहेका व्यक्तित्वहरूको अत्यन्तै राशि स्वामी शनि र शनि ग्रह चाहिँ अत्यन्तै प्रबल भएर बसेको कारणले दाजुभाइसँग झगडा हुन्छ, तर झगडामा चाहिँ तपाईँले जित्न सक्ने सम्भावना देखिएको छ। यानि कि इष्टमित्र बन्धुबान्धवहरूमा कुनै कुराको छलफल हुँदै गर्दा त्यो छलफलमा तपाईँ बोलेको कुराहरूलाई नकाट्ने सम्भावना प्रबल देखिएको छ आजको दिनमा मकर राशि भएका व्यक्तित्वहरूलाई। आजको राशिफल हजुरलाई कस्तो लाग्यो त पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जाँदा जाँदै च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला, किनकि भोलिदेखि आउने राशिफल सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। आजको लागि म नारायण कृष्ण बिदा हुन्छु। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम, जय श्री राम, जय श्री राम। प्रस्तुत छ 2083 साल जेठ महिनाको 25 गते सोमबार, तदनुसार 2026 जुन 8 तारिकको कुम्भ राशिको राशिफल। कुम्भ राशि भएका व्यक्तित्वहरूको आजको दिन अत्यन्तै शुभ र अत्यन्तै राम्रो मानिएको छ। कुम्भ राशि भएका व्यक्तित्वहरू अलिकति रिसाउने स्वभावका हुन्छन्। कुम्भ राशि भएका व्यक्तित्वहरूलाई आज झटपट रिस त उठ्दैन, तर रिस उठ्यो भने त्यस्ता व्यक्तिहरूलाई फकाउन पनि गाह्रो हुन्छ। त्यसैले कुम्भ राशि भएका व्यक्तित्वहरूलाई आजको दिनमा फकाउन गाह्रो पर्ने भएको कारणले अलिकति रिसको स्वभावको हुनुहुन्छ तपाईँ कुम्भ राशि भएको व्यक्ति। तपाईँले केही जोड्ने कुरामा, तपाईँले सम्पत्ति जोड्ने कुरामा, कोष जोड्ने कुरामा, तपाईँको 2-4 रुपियाँ जोड्ने कुरामा, तपाईँले आर्थिक उन्नति गर्ने कुरामा आजको दिन तपाईँको लागि होइन, तपाईँले त्यसरी बुझ्नु पर्यो। अलिकति कोषमा भने जे छ तपाईँको त्यहीँ बचेको छ, तर तपाईँले त्यहाँभन्दा धेरै बढी आम्दानी गर्ने त कुरा होला, तर कोषलाई मात्रै बढाउने कुरा सङ्केत देखाएको त्यति छैन। आज तपाईँको दाजुभाइसँग मेलमिलाप, बन्धुबान्धवसँग भेटघाट, कहिलेकाहीँ कुल पूजा पनि पर्छ, कहिले केही पूजापाठहरू पर्छन्। तपाईँको भेटघाट कुम्भ राशि भएका व्यक्तित्वहरूको भेटघाट, चालचलन, रहनसहन सबै हुने सङ्केत देखाएको छ दाजुभाइसँग कुम्भ राशि भएका व्यक्तित्वहरूको। विशेष गरेर कुम्भ राशि भएका व्यक्तित्वहरूको लागि अहिले चाहिँ विशेष गरेर भन्नुपर्दा वाहन आदिबाट पनि सुख प्राप्ति गर्ने सङ्केत देखाएको छ। वाहन आदिले सुख दिनेछन् भन्ने देखाउँछ भने सुख पनि प्राप्त गर्ने सङ्केत देखाएको छ। घर घडेरीहरू पनि तपाईँले जोड्ने इच्छा राख्नुभएको छ भने आजको दिनमा तपाईँलाई शुभ ग्रह पनि मिलेको छ। तपाईँले चिन्ता गर्नुपर्ने केही पनि छैन। तपाईँका सन्तानकारक ग्रहहरू बलिया भएर बसेका छन्। तपाईँका सन्तानहरूले तपाईँलाई सुख दिनेछन्। तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँको पठन पाठन क्षेत्र पनि अत्यन्तै मजबुत बन्नेछ। पढ्न मन नलागेको विषय पढ्न मन लाग्नेछ। पढ्न जान स्कुल मन लागेको थिएन भने त्यो पनि मन लाग्नेछ। पढाउने टिचर मन परेको थिएन भने ती पनि टिचरलाई पनि तपाईँले मन पराउनु हुनेछ र यसरी समग्रमा तपाईँको दिन राम्रो जानेछ विद्या क्षेत्रका व्यक्तित्वहरूको।
तर तपाईले अलिकति स्वास्थ्यमा ध्यान दिनुपर्ने हुन्छ, शत्रुमा ध्यान दिनुपर्ने हुन्छ। तपाईले जति नै राम्रो कर्महरू गर्दै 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 गएको भए तापनि अलिकति बिग्रियो भने बिग्रिन्छ। त्यसै कारणले मेन्टेन गर्नको लागि तपाईले अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ। स्वास्थ्यको विषयमा र शत्रुको विषयमा अलिकति ख्याल गर्नुपर्ने देखिएको छ। तपाईको पतिपत्नीको सम्बन्धमा आज तपाई पत्नीसँग घुम्न जाने, पतिदेवसँग घुम्न जाने तपाईको यात्राको आज दिन रहेको छ। अलिकति तपाईले ध्यान दिनुहोला, छिर्केमिर्के चिजहरूबाट तपाई बच्नुहोला, कलरहरूबाट बच्नुहोला। इन्फेक्सन हुने सम्भावना अलिकति राम्रोसँग तपाईलाई देखाएको छ। भाग्यस्थान तपाईको प्रबल छ। तपाईको धार्मिक क्षेत्र, आध्यात्मिक क्षेत्र, पठन पाठनको रुचि र तपाईले पढाउने शिक्षक हुनुहुन्छ भने आजको दिन तपाईको राम्रोसँग बित्नेछ। तर यतापट्टि फेरि अलिकति समस्या तपाईको एउटा देखाएको छ। त्यो समस्या कस्तो हो त भन्ने कुरामा अलिकति चाहिँ धार्मिक क्षेत्रमा तपाई अगाडि बढिरहँदा सावधानी भने अपनाउनु पर्ने देखिएको छ। तपाईको सासूसँगको सम्बन्ध, तपाईको कर्मक्षेत्र अति राम्रो मानिएको छ। तपाई बुहारी हुनुहुन्छ अथवा तपाई ज्वाइँ हुनुहुन्छ भने तपाईको सासूसँगको व्यवहार आजको अत्यन्तै राम्रो मानिएको छ। तपाईको कर्मक्षेत्र प्रबल छ। तपाईले कहीँ गएर पनि जे पनि गर्न सक्नुहुन्छ। जागिर गर्दै हुनुहुन्छ भने जागिर राम्रै छ। व्यापार गर्दै हुनुहुन्छ भने व्यापारले पनि नहुने सङ्केत देखाएको छैन। आजको दिनमा तपाईको राम्रो जीवन अगाडि बढ्ने सङ्केत मैले देखिरहेको छु यो कुरामा। त्यसैगरी तपाईले एउटा विचार गर्नुपर्ने कुरा के छ त भने अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अलिकति यी चिजहरूबाट बच्नुपर्ने हुन्छ। भाग्य पनि अत्यन्तै राम्रो छ। कर्मक्षेत्र पनि तपाईँको राम्रो मानिएको छ। तपाईँको आय क्षेत्रले भने अलिकति कमजोरपना देखाएको छ। तपाईँले हिजो अस्तिभन्दा आज अलिकति कम कमाउनुहुनेछ। कम कमाएको भए तापनि ढिलो ढिलो तपाईँको कोषमा जाने, पहिले पनि मैले भनिसकेँ, तपाईँको कोषमा तपाईँको बचतमा ढिलो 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 जान्छ। त्यसै कारणले तपाईँले विचार पुर्याउनु पर्छ भनेको थिएँ। तपाईँले आज त्यही भएको छ। के भएको छ तपाईँको अलिकति ढिलो ढिलो आय हुनेवाला छ। तर व्ययको कुरा गर्नुपर्दा व्ययको अलिकति मालिक गएर उतापट्टि कोषमा बसेको कारणले अलिकति तपाईँको धेरै समस्या हुँदैन। तपाईँले खर्च गर्नुपर्दा पनि त्यही कोषबाट तपाईँले खर्च गर्नुहुनेछ, किनकि आम्दानीको लागि तपाईँको मध्यम फल बताइएको छ। तपाईँको अलिकति खर्च गर्ने ग्रहहरू छन्, थोरै थोरै भए पनि खर्च गर्नुहुन्छ र त्यो खर्च कहाँबाट गर्ने त भन्दा पहिले तपाईँले सञ्चित गरेर राखेको सम्पत्तिबाट तपाईँले केही फुर्मास गर्ने, घुम्ने, खाने गर्ने गर्नुहुन्छ, जस्तो आज कुण्डलीले तपाईँको देखाएको छ कुम्भ राशि भएका व्यक्तित्वहरूको लागि। प्रस्तुत छ 2083 साल जेठ महिनाको 25 गते सोमबार, तदनुसार 2026 जुन 8 तारिकको राशिफल। आज विशेष गरेर मीन राशि। मीन राशि भएको व्यक्तित्वहरूलाई आजको दिनमा शुभफल बताइएको छ। मीन राशि भएका व्यक्तित्वहरूले अलिकति कर्म पनि गर्ने र थोरै आराम पनि खोज्ने समय आजको दिनमा रहेको छ। मीन राशि भएका व्यक्तित्वहरूले मीन राशि भएको व्यक्तित्वहरू आज अलिकति घाममा हिँड्नुपर्ने सङ्केत पनि देखिएको छ भने मीन राशि भएका व्यक्तित्वहरूले आफ्नो लागि कर्म गर्दै गर्दा केही केही सञ्चित गर्ने, केही केही बचाउने पनि दिन तपाईँको रहेको छ। तपाईँले पक्कै पनि केही न केही भए पनि रकम जुटाउनुहुनेछ, यो कुरामा पूर्ण विश्वास छ। तपाईँले कोष बलियो बनाउन, आफ्नो क्षेत्रलाई बलियो बनाउन र आफू समृद्ध हुन जस्तोसुकै कर्म पनि शुभ कर्म गर्न सक्ने खालको व्यवस्था तपाईँमा छ। यो सङ्केत आज तपाईँको कुण्डलीले, तपाईँको राशिफलले बताएको छ। तपाईँको दाजुभाइ, इष्टमित्र, बन्धुबान्धव, पारिवारिक र बाहिर पनि तपाईँको सम्बन्ध राम्रो मानिएको छ भने विशेष गरेर तपाईँले आज बुझ्नुपर्ने कुरा के छ त भने, तपाईँले अत्यन्तै ध्यान दिनुपर्ने कुरा के छ त भने आज तपाईँको दिन अत्यन्तै राम्रो पनि मानिएको छ मीन राशि भएका व्यक्तित्वहरूको लागि र तपाईँले वाहन सम्बन्धी पनि तपाईँले कर्म गर्न सक्नुहुन्छ। वाहन किन्ने, गाडी घोडाहरू किन्ने, तपाईँले जग्गा जमिन सम्बन्धी केही कर्म गर्न मन लागेको भए पनि त्यो पनि कर्म गर्न सक्ने सम्भावना देखिएको छ मीन राशि भएका व्यक्तित्वहरूले। तर मीन राशि भएका व्यक्तित्वहरूको लागि भने अलिकति विद्या कमजोर मानिएको छ। आज तपाईँले पढाइमा ध्यान दिनु भएन, स्कुल जानु भएन, स्कुल बङ्क गर्नुभयो अथवा पढाइको बेलामा अन्त ध्यान दिनुभयो अथवा कहिले म स्कुलबाट छुट्न पाउला भन्ने विचार गर्नुभयो, ट्युसनमा उस्तै भयो भने यी सङ्केत के देखाउँछ त भने सङ्केतले आज मैले राम्रोसँग पढ्दो रहेनछु भन्ने देखाउँछ। त्यसै कारणले तपाईँले अत्यन्तै प्रबल इच्छा राखेर पढ्नतिर ध्यान दिनुपर्ने हुन्छ। तपाईँले त्यसै गरी तपाईँको शत्रुहरूले पनि तपाईँलाई नजर राखेर हिँडेका छन्, तपाईँलाई धेरै लामो यात्रा गराउनेछन् शत्रुहरूले, त्यसैले ख्याल गर्नुपर्ने सङ्केत देखिएको छ। भने तपाईँको पति पत्नीको सम्बन्ध अत्यन्तै राम्रो मानिएको छ, तर पनि के छ भने अलिकति ग्रह खराब भएको कारणले पति पत्नीमा साना कुरामा झगडा हुने सम्भावना पनि देखिएको छ मीन राशि भएका व्यक्तित्वहरूको लागि। त्यसैगरी तपाईँको आजको दिनमा तपाईँले हेर्नुपर्ने, बुझ्नुपर्ने र जान्नुपर्ने सबै कुराहरू के के छन् त भन्ने कुरामा तपाईँलाई अलिकति जलबाट बच्नुपर्ने हुन्छ। तपाईँ भिड भएको ठाउँमा अलिकति कम जानुहोला मीन राशि भएका व्यक्तित्वहरू आजको दिनमा। त्यसै गरी आजको विशेष गरेर तपाईँको कर्मक्षेत्र अत्यन्तै बलियो र अत्यन्तै मजबुत आज तपाईँको रहेको छ। कर्मक्षेत्रबाट तपाईँले जागिरबाट होस्, व्यवसायबाट होस्, अन्य कुनै कर्म तपाईँले गर्ने कर्मबाट होस्, मनज्ञ तपाईँले धन सम्पत्ति कमाउने सङ्केत पनि तपाईँलाई आजको दिनमा देखिएको छ। त्यसै गरी तपाईँको अत्यन्तै राम्रो कुरा गर्नु पर्यो, भाग्यस्थानको मालिकको कुरा गर्नु पर्यो। भाग्यस्थान अत्यन्तै प्रबल रहेको छ। भाग्यस्थानबाट तपाईँले जग्गा जमिनबाट कुरा गर्नुपर्दा यही जग्गा जमिनले तपाईँलाई भाग्य पनि दिलाउँछ भन्ने सङ्केत पनि मानिएको छ। जग्गा बेच्नुभयो भने चाहिँ पछि समस्या आउला नआउला, तर अहिले चाहिँ तपाईँले जग्गा राख्नुपर्ने सङ्केत देखिएको छ। तपाईँले जग्गा जमिनको कारोबारलाई तपाईँले बचाएर राख्नुभयो भने त्यही जग्गा जमिनले तपाईँलाई भाग्य बढाउने सङ्केत पनि देखाएको छ। त्यसै गरी तपाईँको आयस्थानको कुरा गर्नुपर्दा आयस्थान अलिकति स्लो छ। तपाईँले कमाउनु त कमाउनुहुन्छ, तर बिस्तारै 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 तपाईँले कमाउने सङ्केत तपाईँको लागि आजको राशिफलले बताएको छ। मीन राशि भएका व्यक्तित्वहरूले, मीन राशि भएका व्यक्तित्वहरू खर्च गर्नमा कस्ता हुन्छन्? खर्च गर्न अलिकति डराउने स्वभावका हुन्छन्, तर पनि राहु ग्रहले तपाईँहरूलाई अलिकति उल्काउँछ। केही हुन्न, खर्च गर्न नडराउ भन्ने खालको तपाईँको मानसिकता रहनेछ। तपाईँका इष्टमित्र बन्धुबान्धवहरूले पनि चिन्ता नगर भन्ने छन्, तर तपाईँ चिन्तामा परेको बेलामा तपाईँ एक्लै हुनुहुन्छ। त्यसैले तपाईँको सही डिसिजन तपाईँले आफैले गर्ने हो। तपाईँको ग्रह पर्यो परेन यो चाहिँ हामीले यो भिडियो मार्फत जान्यौँ। मीन राशि भएका व्यक्तित्वहरूले केही जान्ने इच्छा तपाईँलाई मनमा लागेको छ, जिज्ञासा छ, मनमा केही मनोरथ छ, मनोभावना छ, केही इच्छाहरू छन्, तपाईँलाई जान्ने इच्छा छ, जिज्ञासा छ भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरेर त्यो जिज्ञासाहरूलाई निवारण गर्न सक्नुहुनेछ भन्ने सूचना प्रदान गर्दै आजको भिडियोबाट म नारायण कृष्ण बिदा हुन चाहन्छु। र विशेष गरेर सब्सक्राइब गर्नुभएको छैन भने अहिलेसम्म यो कालोमा लेखिएको सब्सक्राइब भन्ने बटनलाई थिचेर त्यसमा त्यहाँ चाहिँ अल भन्ने अप्सनमा थिच्नुभयो भने यी राशिफलहरू अथवा अन्य विभिन्न भिडियोहरू अपलोड हुने बित्तिकै तपाईँको मोबाइलमा घन्टी बज्छ। कति सजिलो हुन्छ, आइरहन पनि परेन, हेरिरहन पनि परेन। त्यसै कारणले तपाईँलाई अत्यन्तै सजिलो हुन्छ। यो कारणले तपाईँले के बुझ्नु त भने बेल आइकन दबाएर राख्न सक्नुहुनेछ। आजको लागि म बिदा हुन्छु। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम।